हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति सिंहदरबारको बहस चिया चौतारीमा। चिया चौतारी।
हामीले चिया पसलमा धेरै शीर्ष व्यक्तिहरूलाई बोलाउँछौँ चिया खानको लागि। आज तपाईँ चिया चौतारीमा आउनुभयो, तपाईँ कुन रङको चिया खानुहुन्छ?
कालो
कालो चिया तपाईँलाई मनपर्छ? पहिलेदेखि कालो चिया खानुहुन्थ्यो पछिल्लो समय हो?
कालै चिया खान्छु।
कालो चिया तपाईँको चाहिँ रुचिको विषय हो कि अब तपाईँलाई कुनै रोग लागेको कारणले कालो चिया खान लाग्नु भयो? तपाईँ रुचि हो।
रुचि।
उसो दुध चिया चाहिँ खान छोड्नुभयो तपाईँले,
दुध बडो कम खान्छु,
किन दुध कम खानुहुन्छ?
त्यति मन पर्दैन कि
हाम्रो त चिया चौतारीमा त सीताराम दुध हालेको चिया खानुपर्छ भनेर यहाँ आउँछन् मान्छेहरू।
कोही खान्छन् होला, कोही म खान्न, त्यही हो।
उसो भए चिया पसल दाइ चिया पकाउनुहोस्, एकदम कालो चिया आज। अब चिया चौतारीमा आएर देशको बारेमा पनि कुरा गर्छन्, यहाँ धेरै मान्छेहरू आउँछन्। तपाईँ अब पुरानो राजनीतिज्ञ,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
अब उहाँ चिया पसले दाइ हो, मिठो चिया पकाउनुहुन्छ, सबैलाई खुवाउनुहुन्छ, सबै शीर्ष नेताहरू यहाँ आउनुहुन्छ, देशको बारेमा, संविधानको बारेमा, अहिले देशमा कसरी विकास गर्ने, कसरी संविधान लेख्ने भन्ने बारेमा यहाँ दिनौँ बहस हुन्छ।
नमस्कार नमस्कार नमस्कार।
आज तपाईँसँग हामीले बहस गर्न चाहेको एजेन्डा चाहिँ के हो भने संविधान त नआउने भयो नि होइन, माघ 8 गते
मेरो विचारमा माघ 8 गते अझै आउन सक्छ।
अझै आउन सक्छ।
हो, प्रक्रियामा गयो भने
कसरी आउँछ त्यो आधारहरू तपाईँसँग छ? प्रक्रिया जानको लागि एकीकृत माओवादी र मधेसवादी दल त तयार छैन,
अब कि सहमति हुनु पर्यो होइन, संविधान सधैँ अल्झिएर बस्नु चाहिँ भएन। अब सहमति हुन सक्दैन भने त प्रक्रियामा जानुको विकल्प छैन।
तर पनि त प्रक्रियामा जाँदाखेरि शासकीय स्वरूप संहितामा त द्वन्द्व बढाउँछ नि त।
अब हेर्नुहोस् है, पहिलो संविधान सभा बस्यो, 4 वर्ष बित्दाखेरिमा पनि संविधान आएन। संसारको इतिहासमा नभएको दोस्रो संविधान सभाको चुनाव हामीले गर्नु पर्यो। संविधान सभाको चुनाव दोस्रो पार्टी गरे पनि अब हामीले चाहिँ हात्ती आयो हात्ती आयो भनेर नेपाली जनतालाई फुस्सा गर्ने हो भने नेपाली जनताले मरे पनि सहन्न। त्यसैले संविधान हुनैपर्छ, चाहे सहमतिबाट नभए प्रक्रियाबाट।
तर पनि प्रक्रियामा जाँदाखेरि है तपाईँलाई थाहा छ देशको राजनीतिको बारेमा तपाईँले नसा नसा छ नि अध्ययन गरेको बुझेको व्यक्ति हुनुहुन्छ क्या पशुपति शमशेर राणाज्यू। तर पनि आज हाम्रो देश छ नि कुन किसिमको द्वन्द्वमा जाँदैछ तपाईँलाई थाहा छ?
ओ ऋषि सर नमस्कार नमस्कार हजुर नमस्कार।
प्रक्रियामा जाँदाखेरि
एउटा चिया
राज्य पुनर्संरचनामा प्रदेशको बाँडफाँडमा तपाईँ कसरी चाहिँ सहमति नभइकन प्रक्रिया कुरा गर्नुहुन्छ?
अब यसो के तपाईँको सहमतिको लागि सात प्रदेशमा चाहिँ प्राय प्राय 7 प्रदेशमा चाहिँ त्यति फरक आएको होइन। यहाँ अहिले फरक आएको के हो भने चाहिँ कि प्रदेश बनाउँदाखेरिमा त्यसमा जातीयतालाई अगाडि सारेर चाहिँ बढाउने हो कि त्यसैको आधारमा मात्र बनाउने कि अरू आधारमा पनि बनाउने भनेर। मात्र जातीयताको आधारमा प्रदेश बनाउने हो भने त्यसले मुलुकलाई विभाजनको दिशामा लैजान्छ। त्यसैले सबै पहिचान पनि भएको, भूगोल पनि भएको, सामर्थ्य पनि भएको, यी सम्पूर्ण कुरा भएको प्रदेश बनाउनु अहिले जरुरी छ
तर एकल पहिचानको प्रदेश, एकल जातीय पहिचानको प्रदेश चाहिन्छ भनेका छन् एकीकृत माओवादी पार्टीले।
मधेसीहरूले पनि भन्दैछ नि, मधेसी पार्टीहरूले पनि भनिरहेछ नि।
भनेका छन्। तर त्यो भनाइ मेरो विचारमा उचित छैन, किनभने एकीकृत मुलुक चाहिएको छ।
किन छैन? तपाईँहरूले त्यतिखेर सम्झौता त गर्नुभएको हो नि, पहिलो संविधान सभामा करिब करिब सहमति भएको हो नि, जेठ 2 गते कुराले तपाईँ बिर्सिनुभयो।
कसरी सहमति भयो भनेर
त्यतिखेर दलहरूको बीचमा एकल पहिचान सहितको राज्य निर्माण गर्ने भनेर कुरा भएको होइन।
एकल पहिचान सहितको राज्यमा गर्न त मेरो विचारमा है न नेपाली काङ्ग्रेस मानेको छ, न एमाले मानेको छ, हामीले त मानेको छैनौँ, मानेको छैन।
तपाईँहरू मान्नुहुन्न, तपाईँहरू संहिता विरोधी हो।
एकल जातीय पहिचानको आधारमा प्रदेश बनाउन सकिन्न।
उसो भए
यो मुलुकको लागि विभाजनकारी हुन्छ। यो मुलुक एकीकृत मुलुक भएर रहनुपर्छ। यो मुलुकको नेपालीहरूको एकता कुनै हालतमा पनि विभाजनमा जानुहुन्न।
तपाईँ देशको विकास चाहनुहुन्न, उसो भए देशको विकास चाहनुहुन्न, सम्पन्न नेपाल चाहनुहुन्न।
किन नचाहने नि? म चाहिँ सम्पन्न
तब हजुरको विषयमा चाहिँ कस्तो खालको चाहिँ संहिता हुनुपर्छ त? कस्तो खालको संहिता भयो भने चाहिँ नेपाल
सामर्थ्य, पहिचान पनि, अनि त्यहाँबाट चाहिँ तपाईँको भूगोल पनि, यी सम्पूर्ण कुराहरू भएको चाहिँ हुनुपर्छ।
भनेको
ए हजुर, अब सामर्थ्य पनि भएको, भूगोलको हिसाबले पनि भएको अथवा पहिचानको हिसाब पनि भएको चाहिँ नि सङ्घीयता हुनु त पर्छ। ल ठिक छ, यो कुरा असाध्यै राम्रो।
हो,
तर यसो मूल चाहिँ त हजुर म त लाउरे मान्छे, कुरो बुझ्दै जाँदा हेर्दै जाँदा दलहरू त चाहिँ फुट्नलाई टुट्नलाई चाहिँ नि असाध्यै रमाउने खालको पो देखेँ त हजुर। भुइँचालोले चाहिँ नि हल्लाएपछि चाहिँ नि उही चट्टान फुटे जस्तो चाहिँ नि यत्रो सानो दल पनि यति धेरै भएको छ। अब त्यो एउटा दलभित्रको विचार त फुटेर त्यस्तो छ, यो संहिता र पहिचान कहिले मिल्छ हजुर?
अब यसो के तपाईँको दलहरूले, तपाईँले दलहरूमा फुटको रोग साँच्चीकै आएको हो, त्योसित म असहमत हुन सक्दिनँ।
ज्यू
तर सङ्घीयताको सिर्जना गर्नलाई अब सङ्घीयता चाहिँ केही हदसम्म होइन, सङ्घीयता बनाएपछि चाहिँ यो धेरै वर्षदेखि
ज्यू
असमावेशी भएको मुलुकलाई चाहिँ अलि बढी समावेशी पनि पारौँ भनेर यो गरिएको हो। तर त्यसको साथसाथै मुलुकको एकता पनि कायम राख्न गरिएको हो। त्यो एकता पनि कायम राख्ने, समावेशी प्रणालीलाई पनि सम्बोधन गर्ने भएदेखि यी तिनटै कुरा भएको
राणाजी, तपाईँ आजको दिनमा देश निर्माणको कुरा गरिरहनु भएको छ, देशमा विकासको कुरा गरिरहनु भएको छ।
हो। हो,
तपाईँको पार्टी तीन चिरा भयो, तपाईँलाई त्यो पनि थाहा छ।
थाहा छ।
आज जसरी लाउड दाइले कुरा उठान गर्नुभयो नि, मुद्दा उठान गर्नुभयो नि, तपाईँको पार्टीमा आज दुईटा अध्यक्ष छ, पशुपति शमशेर अध्यक्ष कि लोकेन्द्र बहादुर चन्द, तपाईँलाई थाहा छ।
जे अनि
आज एउटा बहसको विषय छ।
होइन,
कहाँको आएछ होला त, अघि नै आएर यहाँ बसेर छन् नि।
अघि नै आएको नि,
ए हजुर नमस्कार हजुर।
नमस्कार।
ए म यिनलाई छोडेर आयो नि।
आउनु त आऊ बसेन, लु बस। तिमी पत्रिका किन्न थाल्यौ, म त हिँडेँ।
ए हजुर, ए एकदमै पाएको मान्छे पो आउनु भएको रहेछ त। हजुर म त यी सधैँ यहाँ आउने, अब यसो हजुरहरू आउँदाखेरि हजुरहरूलाई यसो केही कुरो संविधानका बारेमा सोध्न पाइन्छ भनेर बेला बेला आइरहन्छु।
ए ठिक छ नि, सोध्नुहोस् न।
उसो भए तपाईँको पार्टीभित्र आज तपाईँ अध्यक्ष कि लोकेन्द्र बहादुर चन्द?
होइन, यसमा त कुनै सन्देह नै छैन नि। पार्टीभित्र अखण्ड बहुमतले चाहिँ निर्णय गरेको छ, मै हुँ अध्यक्ष।
तर तपाईँले लोकेन्द्र बहादुर चन्दलाई धोका दिनुभयो नि पछिल्लो समय आएर।
अह, दिएको छैन मैले चाहिँ कुनै
तपाईँले समझदारी गर्नुभएको थियो, सूर्यबहादुर थापापछि लोकेन्द्र बहादुर चन्द पार्टी अध्यक्ष भनेर भएको छ, त्यो प्रमाण छ मसँग, म
त्यस्तो समझदारी भएकै थिएन। ल
यस्तो छ नि मौखिक
देखाइदिउँ आज चिया चौतारीमा देखाइदिउँ प्रमाण।
प्रमाण देखाउनुहोस् ल।
तपाईँहरूले बैठकमा छ नि आन्तरिक सहमति गर्नुभएको होइन, 75 जिल्लाको सभापतिको अगाडि, महाधिवेशन प्रतिनिधिको अगाडि
छैन छैन, त्यस्तो त्यो कुनै पनि हालतमा तपाईँ
यस्ता मौखिक कुराहरू त हेर्नुहोस्, नेताले तोडिदिन्छ, लिखित गरेको अब
अनि
होइन होइन,
गरेको भए त।
तोडिदिन्छन्
त्यस्तो सहमति भएको छैन,
तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको थियो सूर्यबहादुर थापा अध्यक्ष भएको भोलिपल्ट पर्सिपल्ट आएर लोकेन्द्र बहादुर चन्द अध्यक्ष हो अब भनेर भन्नुभएको थियो।
भनेको छैन।
आलो पालोमा गयो, चक्रे
मैले भनेको छैन,
ए हजुर,
प्रणालीमा गयो भन्नुभएको छ।
मैले भनेको छैन। यो गलत कुरा नगर।
ल उहाँलाई भनेको छैन भनेपछि त कुरो सकियो
होइन वास्तविक
सकिएको नि।
है।
अनि विवाद किन
एउटा कुरो मैले सोध्नु पर्यो। ए हजुर, अहिले बन्ने संविधानमा हजुरहरूको प्रभावकारी भूमिका कतिको छ?
अब हाम्रो 13 सदस्य 601मा छ कि त्यो अनुपातमा हाम्रो चाहिँ असर हुन्छ।
हजुर
अहिले हजुरहरू सरकारमा हुनुहुन्छ,
भनेको
हामीले अब सरकारमा छौँ, हाम्रो एउटा मन्त्री छ।
अहिले
तर एउटा कुरो हजुर, हजुरहरूको पार्टी पनि फुटेर टुक्रा टुक्रा भयो होइन। पहिलो कुरो त ठुलो पार्टी,
त्यो अनुचित हो भन्ने कुरामा म पार्टी फुट्नु अनुचित हो भन्ने कुरामा म
त्यो अर्कै छ, त्यो स्वीकारिसक्नु भएको
ए हो, ठुलो ठुलो पार्टी त फुट्छ होइन, तर शक्तिका लागि नै फुट्ने होला नि त होइन।
सहमत छु।
त्यही त
हजुरलाई पनि शक्तिमा जानु छ, अर्कोलाई पनि शक्तिमा जानु छ, त्यसैका लागि फुट्ने हो त।
होइन, अब किन फुटे मलाई थाहै छैन। मैले फुट्नुहुन्न भन्ने मैले सोचेको हो, लोकेनजीहरू फुट्नुभयो।
हजुर
राप्रपा त इतिहास साक्षी छ, तपाईँलाई थाहा छ 2051 सालदेखि 2056 सालसम्मको कुरा गर्दाखेरि प्रधानमन्त्री बन्नकै लागि 3 पटक फुटेको पार्टी हो
उहाँलाई पनि चाहियो होला नि त
हो।
भने शक्तिका लागि फुट्या हो।
होइन। सूर्यबहादुर थापा कहिले कहिले लोकेन्द्र बहादुर चन्द, तपाईँ पनि प्रधानमन्त्री हुन लाग्नु भएको थियो, तपाईँलाई रोक्यो पार्टीले त्यतिखेर।
म चिया लिएर आउँछु है।
ल ल मलाई खाजा पनि ल्याऊ है।
के लाग्छ तपाईँलाई,
अब मैले चाहिँ पार्टी एकत्रित राख्न खोजेको हुँ हो कि असफल त्यो कुरामा भएको
हजुर
असफल भइसके पछाडि त त्यो नेतृत्वलाई चाहिँ त अब परिवर्तन गर्न चाहन्छन् नि त फेरि चाहिँ कार्यकर्ता त।
होइन। अहिलेसम्म त्यो परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ भावना आएको छैन।
आएको
किन आएन? तपाईँको पार्टीभित्र नेतृत्व परिवर्तनको पक्षमा जनमत छैन आज, तपाईँको विकल्प खोजिएको छैन।
छैन छैन। केही मान्छेहरू, बडो सीमित मान्छेहरू हो कि ले लोकेनजीहरूसित लागेका छन्, अधिकांश बहुमत हामीसित छ।
हजुर
हजुर, अब यो उमेरसम्म पनि छैन यो पार्टीको अध्यक्षको लडाइँ कति लडिराख्ने हजुर? अब पहिल्यैदेखि देशका लागि देशमा केही गर्छु भनेर पार्टी खोलेर नेता भएको मान्छे।
अब अरू जो अध्यक्षमा गइरहेका छन् मभन्दा जेठा छन्,
ज्यू
हजुर, त्यो पनि हो।
उसो भए तपाईँ पनि आजीवन अध्यक्ष बनिरहने।
होइन, आजीवनै हुन्छु भन्ने छैन।
तर युवालाई चाहिँ तपाईँको आफ्नो जुन कार्यभार हो त्यो युवालाई दिँदाखेरि के बिग्रिन्छ हजुर?
त्यो युवा पङ्क्ति जुन बेला चाहिँ लिन तयार हुन्छ त्यो बेलामा छोडिदिउँला।
त्यसको लागि सक्षम हुनु पर्यो।
आज हामी अलिकति रोचक कुरा पनि गरौँ, देशको राजनीतिको कुरा गरौँला, पार्टीभित्रको फुटको कुरा पनि हामी गरौँला पछि।
ठिक छ, ठिक छ, ठिक।
तर पनि एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँ नेपालको राजनीतिको कुरा गर्दाखेरि पञ्चायती राजनीतिबाट राजनीति सुरु गरेको व्यक्ति होइन?
हो हो,
त्यतिखेर राजा वीरेन्द्रसँग तपाईँको सम्बन्ध एकदम राम्रो थियो, होइन?
एकदम राम्रो।
दरबारसँग तपाईँको सम्बन्ध राम्रो थियो,
ठिकै
तपाईँलाई दरबारले कहिले पनि प्रधानमन्त्री बनाउनको लागि सहयोग गरेन।
गरेन
लोकेन्द्रलाई बनायो, सूर्यबहादुरलाई बनायो, कीर्तिन्द्र विष्टलाई बनायो, तुलसी गिरीलाई बनायो, पशुपति शमशेरलाई दरबारले सहयोग गरेन।
बना।
कारण चाहिँ के होला त अब त्यो?
कारण के रहेछ तपाईँको र दरबारको बिचको, राणा र दरबारको बिचको द्वन्द्व के रहेछ? आज खुलासा गरिदिनुहोस् न।
अब खुलासा त्यसमा त के गर्नु पर्यो र होइन, र त्यस्तो के उ चाहिँ छैन।
हजुर।
अब यति मात्र भनौँ होइन, अब विभिन्न कारणले हाम्रो खलकलाई त्यति दरबारले रुचाएन,
तपाईँहरूको खलकलाई, श्री मोहन शमशेरको खलकलाई दरबारले रुचाएन
श्री चन्द्रको खलकलाई
हो, के कारण रहेछ? द्वन्द्व के रहेछ? पारिवारिक द्वन्द्व हो कि?
अब त्यो रुचाएन, त्यति नै राख्नु।
तर तपाईँ आज बताइदिनुहोस् न के रहेछ, किन रुचाएनन्?
अब कारणमा नजाउँ, त्यो त्यति उचित हुँदैन।
चिया चौतारी।
सीताराम सीताराम सीताराम।
तिमीले त हान्नु सीताराम।
अनि यिनलाई सीताराम दुधले केही दिएको छ है क्या? जहिले सीताराम हुन्छ नि।
मिठो लाग्छ त त्यही सीताराम दुधको चिया बनाउनुहोस् ल।
लु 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 बस बस, आउँछ
ल।
अनि अहिले जस्तो हजुर जे निर्णय गर्दा पनि संविधान सभामा ए माओवादी, काङ्ग्रेस, एमाले मिलेर बनाइरहेछ गरिरहेछन्, त्यसमा सानो दलको भूमिका छैन।
सीताराम दुधको चिया पनि।
सानो दललाई तिनीहरू त्यसरी हेप्न मिल्छ?
अब ती होइन, त्यो तपाईँले भनेको कुरा उचित हो कि सबैको राय लिनुपर्ने कुरा चाहिँ सही हो।
तिनीहरू तिनवटा दल मात्रै हुन् नेपालमा। हजुर
अब अहिलेको अवस्था के हो भने त्यो तिनवटा पनि मिल्न सकेको छैन, तपाईँले भनेको तिनवटा पनि,
हो हो हजुर, यो कुरो चाहिँ हो, हामी पनि त देखिरहेको छौँ नि त।
हो झगडा त गरिरहेछन् है हजुर, सही कुरो।
तिनवटा मात्रै मिल्दै पनि धेरै सजिलो हुन्थ्यो कि।
हजुर
दुर्भाग्यको कुरा अघि मात्र हामीले छलफल गरेको विषयलाई लिएर होइन, अब पहिचानको आधारमा चाहिँ प्रान्त हुनुपर्छ भन्ने चाहिँ एक थरीको भनाइले गर्दाखेरिमा चाहिँ कुरा अगाडि बढ्न सकेन।
हजुर,
तर पनि तपाईँ त आजको दिनमा सबै पार्टीलाई मध्यस्थता गर्न सक्नुहुन्न, प्रचण्डलाई, सुशील कोइरालालाई, केपी शर्मा
यो फेरि
तपाईँ त पाएको मान्छे,
ओलीलाई पाएको मान्छे।
अब मध्यस्थताको कोसिस भएको छ अघि, तर अहिले चाहिँ एउटा चाहिँ के आयो भने चाहिँ दुई खाले राय, एउटा खाले राय कि मुलुक चाहिँ एकत्रित राख्नुपर्छ, एकत्रित मुलुक राख्नको लागि चाहिँ मात्र पहिचानको आधारमा, एकल जातीय पहिचानको आधारमा चाहिँ प्रान्त हुन सक्दैन भन्ने एउटा चाहिँ दरिलो सोच।
हजुर।
जो
अर्को एक थरीको सोच के हो भने चाहिँ एकल जातीय पहिचानकै आधारमा प्रान्त बन्नुपर्छ भन्ने, यो दुईटा कुरा बाज्दाखेरिमा संविधान बन्न मुस्किल भयो।
त्यो सहमतिको म्याद गुज्रियो भनेर त पत्रिकाले नै लेखिसकेको छ नि। हजुर
लेखिरहेको छ।
यो संवाद समितिमा हजुर पनि त हुनुहुन्छ होला नि, को छ तपाईँहरूको पार्टीबाट?
अहिले त्यो उच्च स्तरीय उसमा हामी म बसिसकेको छैन, म अस्ति बेलायत गएको थिएँ
होइन, यो बाबुराम भट्टराई।
हजुर।
हजुर।
अब अर्को गठन भयो भने बस्छु।
राजनीतिक समितिमा पशुपति शमशेर जबरा हुनुहुन्छ, संवैधानिक समाज समितिमा सूर्यबहादुर थापा हुनुहुन्छ।
हो
ए
उहाँको पार्टीको चाहिँ खास गरी त्यसरी चाहिँ अहिले पदको बाँडफाँड भएको छ।
ए ए हामीलाई भन्दा बढी तपाईँलाई पनि थाहा हुन्छ नि त।
ए हजुर, अब अलिकति राजनीतिक कुरो गरौँ न त होइन। अब नेपालमा पहिलेदेखि पञ्चायतकालदेखि राजनीति गर्दै चाहिँ नि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म चाहिँ नि आफ्नो जिन्दगीलाई चाहिँ नि अगाडि बढाइरहेको मान्छे हजुर। अब सिन्धुपाल्चोकबाट राजनीति गर्नुभयो क्यारे पहिला चाहिँ नि होइन?
हो हो,
सिन्धुपाल्चोकमा त निकै गरेको भन्दो रहेछन् चाहिँ हजुरलाई चाहिँ,
मलाई त लाग्छ मैले सिन्धुपाल्चोकलाई गर्न केही बाँकी राखेको छैन।
ए
तर पनि चाहिँ नि काठमाडौँ जो
अब म पहिला जाँदाखेरिमा
हजुर।
हजुर
जुन निर्वाचन क्षेत्रलाई मैले प्रतिनिधित्व गर्थेँ त्यहाँ बाटो थिएन, बडो कम स्कुल थिए, यो पोलिथिन पाइपको धारै देखाएको थिएन त्यो ठाउँले, बिजुली थिएन, यी सम्पूर्ण कुरा पुऱ्यायो नि,
हजुर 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 हजुर।
तर हजुर राजधानीको यति,
त्यति गर्दा पनि अघिल्लो संविधान सभा चुनावमा त हार्नु हो क्या तपाईँले होइन?
हार्यो।
त्यही त, राजधानीको यति नजदिक भएर पनि सिन्धुपाल्चोक जिल्ला तपाईँहरू जस्तो नेता जन्मिएर पनि चाहिँ नि फेरि सिन्धुपाल्चोकले चाहिँ अलिकति भनौँ जो जो
अब हेर्नुहोस्, हाम्रो देशको कुरा गर्दाखेरि लाउड दाई, देशको राजनीतिमा बाह्य शक्तिको प्रभाव छ,
चिया पाकेछ
के को छ?
बाहिरी
अन्तर्राष्ट्रिय समुदायको प्रभाव छ, भारतको प्रभाव छ। तपाईँलाई किन लुकाउने? तपाईँ त चिया पसलमा आउनु भएको छ, खुलेर कुरा गरौँ न आज। किनभने 2007 सालमा प्रजातन्त्र आयो, कसको कारणले आयो?
अब 2007 सालमा प्रजातन्त्र आउँदाखेरिमा हिन्दुस्तानको धेरै हात छ, त्यो मान्नुपर्छ, ठुलो भूमिका थियो।
अनि भारतको ठुलो भूमिका थियो, तपाईँलाई थाहा छ।
अब त्यो ऊ नै भन्छ नि होइन, त्यसको सम्झौता जुन भयो त्यो
तपाईँले जहिले पनि
कालो चिया हजुरलाई।
सम्झौता नामै दिल्ली सम्झौता छ नि।
दिल्ली सम्झौता भएर प्रजातन्त्र आयो 2007 सालमा। 2046 सालमा कसरी प्रजातन्त्र आयो तपाईँलाई थाहा छ? तपाईँ त त्यतिखेर नेगोसिएसन गरेकै व्यक्ति,
वार्तामै प्रमुख भूमिका खेले मान्छे
राजाको प्रतिनिधि भएर तपाईँ वार्तामा बसेको मान्छे त्यतिखेर वीरेन्द्रको
हो। त्यो वार्तामा चाहिँ विशेष भूमिका हिन्दुस्तानको भएन है,
भएन।
होइन त।
वार्तामा चाहिँ
चन्द्रशेखरहरू आउनु भएको होइन त्यतिखेर 2046 सालको जनआन्दोलन सुरु हुँदा।
चन्द्रशेखरहरू पहिला आएर त्यो आन्दोलन उखाड्नेमा चाहिँ, आन्दोलन अगाडि बढाउनेमा चाहिँ चन्द्रशेखरले ठुलो भूमिका खेल्यो। वार्तामा हिन्दुस्तानको भूमिका भएन।
तर काहीँ न काहीँ त अलिकति भारतको प्रभाव थियो सम्झौतामा।
सम्झौतामा, त्यो सम्झौतामा हिन्दुस्तानको प्रभाव खास रूपमा छैन।
ए धमला सर सुन्नुहोस्, अस्ति इन्डियामा के आयो अरे?
नरेन्द्र मोदी
ए हुदहुद भन्ने आदि आयो।
नेपालमा असर परेन, मौसमले त छोड्दो रहन्छ, राजनीतिले यत्रो छोड्थ्यो, के कुरा गर्नुहुन्छ त?
उसो भए राजनीतिको कुरा गरिरहेको छु मैले, सुन्नुहोस्।
हो नि,
आजको दिनमा तपाईँ त एक महिना भारत बसेर आउनुभयो,
मैले भने होइन, म बेलायत बसेर आएको,
बेलायतमा भन्नुभयो त
बेलायत।
भारत जानु भएन अस्ति?
भारत हुँदै बेलायत गएँ हो कि म 2.5 हप्ता बेलायत बसेँ।
अनि
अब भारतमा त्यो प्लेन नटेकिकन
भारतमा बाटोमा मात्र
भारतमा त बस्नुभयो नि त,
जाँदैन रहेछ।
एक रात
तपाईँको ससुराली नै भारत हो नि त, सबैलाई थाहा छ नि।
मेरो ससुराली भारत हो भन्नेमा त कुन सन्देह छ र?
अनि
होइन,
हुन नपाउने भन्ने कुरो पनि त भएन नि।
हुनु हुँदैन भन्ने छ।
त्यसैले गर्दाखेरि नेपालको राजनीतिमा पछिल्लो समय भारतको प्रभाव के छ आज बताइदिनुहोस् न त।
जता कुरो मिल्यो त्यतै हुन्छ नि है।
अब भारतको प्रभाव यहाँ छैन भनेर भन्नु मिल्दैन होइन। हेर्नुहोस् न, अब जस्तो कि अस्ति मोदी आउनुभयो यहाँ होइन, भारतको प्रधानमन्त्री आउँदाखेरिमा चाहिँ उहाँ अत्यन्त लोकप्रिय भएर जानुभयो
हजुर,
हजुर
होइन। अब त्यो भारतको कारणले मात्र भएको हो र त्यो त मोदीको कारणले पनि भयो।
हजुर।
उहाँको व्यक्तित्व, उहाँको गराई,
हो, जे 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 शैली
बोल्ने शैली यी हेर्नु न मोदीको प्रभाव यहाँ।
बोल्ने शैली
अब यहाँ अगाडि मोदी जानुभयो यही बाटो भएर यस्तै सिलाएँ मैले पनि एउटा झ्याप्पै
उसो भए तपाईँलाई थाहा छ, तपाईँ प्रधानमन्त्री नबने पनि अरूलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँको भूमिका रहन्छ
रहेको छ,
होइन? विगतमा धेरैलाई प्रधानमन्त्री बनाउनु भयो तपाईँले।
बनाएको छ,
तर ए हजुर अहिले
उसो भए यसपटक अब सुशील कोइराला पछि भारतले कसलाई प्रधानमन्त्री चाहला त?
मलाई थाहा छैन।
त्यो कुरा तपाईँले बुझ्नु भएको छैन?
त्यो आधारमा, त्यही आधारमा प्रधानमन्त्री बन्ला जस्तो मलाई लाग्दैन।
ए हजुर अहिले
उसो भारतले चाहँदैमा नेपालमा अहिले सरकार परिवर्तन हुँदैन।
भारतको प्रभावै छैन भन्न सकिन्न, मात्रै त्यो छ भन्नु हुँदैन।
अलि अब यत्रो दलको मान्छेहरू छ, त्यत्रो सभासदहरू छ, चाहिँ भारतको मात्रै प्रभावले चाहिँ त्यहाँ भोट हाल्ने हो र?
सरकारै फेर्ने सम्मको रहेनछ भनौँ त्यसैले।
अब सभासदहरूले भोट हालेर प्रधानमन्त्री बनाउने होला नि त।
तर पनि पशुपति शमशेर राणाको भारतीय नेताहरूसँग घनिष्ठ सम्बन्ध छ, मलाई थाहा छ, सबैसँग छ।
छ छ छ
मैले त राम्रोसँग बुझेको छु नि तपाईँलाई, होइन? तपाईँलाई प्रधानमन्त्री बनाउनको लागि पनि भारतीय जनता पार्टीले चाहन्छ,
मलाई थाहा छैन किन विशेष रूपमा चाहिँ हाल्ला र अहिले हाम्रो 13जना सभासद भएको मान्छेलाई कसरी
तर तपाईँलाई सभासद बनाउनु त भारतीय जनता पार्टीको चाहना थियो।
अब चुनाव हारियो क्या अरे के गरेर अब उनीहरूको चाहना होस् नहोस् के मतलब त्यो मैले तपाईँलाई
ए हजुर यो अहिले यो ए हजुर यो अहिले संविधान बनाउने कुरामा नि बैठक हुन्छ नि हजुरहरूको दलहरूको।
सही कुरो हाल्नु।
अनि त्यस्ता बेलामा चाहिँ पहिले चाहिँ धम्की दिन्छु भनेर आउनेहरूले चाहिँ हामीहरू घुर्की मात्रै देखाएका हौँ, लचक त अपनाएकै छ नि भन्छन् अरे त हो त्यो खाल।
संविधान सभाको कुराहरूमा
हजुर संविधान सभामा।
अब धम्की दिने पनि हुन्छन्। संविधान सभा 601 जना छन् हो कि 601 जना त्यहाँनिर ल्याउँदाखेरिमा अब कैयौँ मानिसलाई ल्याउँदाखेरिमा चाहिँ समावेशी बनाउनको लागि त्यो समावेशी आधार मात्रै छानियो।
हजुर हजुर
त्यसैले थरी थरीका मान्छे छन् संविधान सभामा।
कोही निदाउँछन् पनि,
अब थरी थरीको मान्छे भएकोमा धम्की दिने पनि छन्, घुर्की दिने पनि छन्, बुद्धि दिने पनि छन्।
घुर्की देखाउने पनि छन्, कोही निदाएर बस्ने पनि छन्। अनि यसरी संविधान बन्छ त हजुर?
अब हाम्रो देशमा आज धर्मनिरपेक्षको कुरा आएको छ, होइन?
हामीहरूले पाउँछौँ संविधान?
राज संस्थाको कुरा पनि आएको छ। कमल थापाजीले कहिलेकाहीँ संवैधानिक राज संस्थाको कुरा अझ पनि गर्नुहुन्छ।
गर्नुहुन्छ।
त्यो सम्भव छ र पशुपति शमशेर राणाजी?
मेरो विचारमा छैन।
अब देश एकतिर बग्यो, अब फर्किँदैन, अब
हामी बग्यो, हाम्रो पार्टीले गणतन्त्रलाई स्वीकारिसकेका छ,
नेपालमा गणतन्त्रको विकल्प छैन। अब धर्मनिरपेक्ष कुरा गर्दाखेरि तपाईँ आज हाम्रो देश नेपालमा हिन्दू राष्ट्र फेरि पनि चाहनुहुन्छ,
छैन भन्छु म। भन्नुहोस्, हाम्रो देश नेपालमा 81% जनसङ्ख्या हिन्दू छन् होइन?
हिन्दू छन् हो।
त्यो 81% जनसङ्ख्याको राय नै नलिकन, उनीहरूले केही कुरा व्यक्त नगरिकन यो मुलुकलाई हतार हतार धर्मनिरपेक्ष घोषणा गर्नु अनुचित थियो कि अन्याय
तर तपाईँहरूले त्यतिखेर संविधान सभामा किन बोल्नु भएन?
उठाए।
पहिलो संविधान सभामा तपाईँले किन उठान गर्नु भएन
हामीले
हजुर,
मुद्दा?
पहिलो संविधान सभामा हाम्रो पहिलो दिनको बैठकमा हामीले चाहिँ लिखित आपत्ति दर्ता गरेका छौँ।
उसो भए संविधान सभाले गरेको कुरा तपाईँ मान्नुहुन्न?
संविधान सभामा लिखित आपत्ति हामीले दर्ता गर्यौँ।
ए हजुर एउटा कुरो सोध्छु, अनि यो संविधान लेख्नुभन्दा अगाडि जुन ड्राफ्टका लागि जनतासँग राय मागिएको थियो नि, अनि गाउँ गाउँमा गएर सभासदले राय लिने भन्ने कुरा थियो, त्यो गरिएन?
गरिएन। संविधान सभाको पहिलो बैठक बस्यो हो कि त्यो पहिलो संविधान सभाको चुनावमा मुलुकमा गणतन्त्र रहने कि राजा रहने भन्ने चाहिँ व्यापक छलफल भयो।
हजुर हजुर।
तर मुलुक धर्मनिरपेक्ष हुने कि हिन्दू राष्ट्र हुने भन्ने कुरा कहिले पनि छलफल भएन।
दलहरूले सहमतिको लागि त्यो प्रस्ताव त ल्याएका थिए नि। काङ्ग्रेस एमाले एकीकृत माओवादी पार्टीले धर्मनिरपेक्ष भनेर भनेको होइन, संविधान सभा भनेको जेठ 14 गते तपाईँको आजको दिनमा गणतन्त्रलाई चाहिँ अनुमोदन गर्दाखेरि
छैन छैन, धर्मनिरपेक्षताको प्रस्ताव कुनै पनि पार्टीले पेश गरेको छैन। नेपाली जनतालाई राय व्यक्त गर्ने रूपमा त्यो चाहिँ पेश भएको छैन।
ए हजुर, मैले अब एकैछिन
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राष्ट्र अध्यक्षको नाताले, कार्यवाहक राष्ट्र अध्यक्ष पनि हुनुहुन्थ्यो त्यतिखेर गिरिजाप्रसाद कोइराला, उहाँले संविधान सभाको पहिलो बैठकमा पेश गर्नुभएको होइन।
हो हो हो,
नेपाल गणतन्त्रमा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, धर्मनिरपेक्षतामा गयो भनेर भन्नुभएको होइन।
धर्मनिरपेक्ष।
होइन होइन, उहाँले संसदमा यो कुरा भन्नुभयो हगि, त्यो उहाँले अन्तरिम संसदमा त्यो कुरा भन्दाखेरि मै उपस्थित छु, त्यो बेलामा पनि मैले आपत्ति उठाएको
तर तपाईँ एक्लो हुनुभयो,
थिएँ। त्यो बेलामा चाहिँ म एक्लो भएँ।
यसको मतलब चाहिँ नि अब के अरे धर्मनिरपेक्षताको कुरामा चाहिँ नि तपाईँको भनाइ चाहिँ नि जनमत सङ्ग्रह हुनुपर्छ भन्ने कुरा हो।
जनमत सङ्ग्रह हुनुपर्छ भन्ने मेरो सोच हो।
अझै पनि गरे के बिग्रिन्छ र हजुर?
के पनि बिग्रिनु।
होइन होइन, उहाँको एउटा कुरा चाहिँ मलाई मन पर्यो, मन परेको कुरा भन्न पाइन्छ।
भन्नु पाइयो पाइयो पाइयो,
81% मान्छे हिन्दू धर्म मान्ने छन् भनेदेखि हामी जहिले पनि बहुमतको कुरा चाहिँ गर्ने, 81%लाई मान्नु पर्यो नि त।
हजुर हजुर,
ए बा, तिम्रा कुरा सुन्छौ तिनै जनप्रतिनिधिले हिजो माओवादीलाई भोट दिनेहरू पनि तिनै मान्छे थिए, काङ्ग्रेस एमालेलाई भोट दिने पनि मान्छे तिनै थिए, तिनै जनप्रतिनिधि आए निर्णय गरे।
सबै कुरा चाहिँ बहुमत बहुमत।
होइन कहाँ त्यस्तो हुन्छ, कस्तो कुरा गर्छ
होइन, जनप्रतिनिधिले गरेको निर्णय हो। पहिलो संविधान सभाले धर्मनिरपेक्ष राष्ट्र नेपाल भनेर घोषणा गरेकै हो। आज पशुपति शमशेर राणाको त्यसमा असहमति रह्यो।
तर होइन
असहमति, लिखित असहमति हामीले संविधान सभाको पहिलो दिनको बैठकमा दर्ता गरेका छौँ।
चिया चौतारी।
हजुर,
आजका मितिसम्म तपाईँको विचारमा संविधान बन्छ कि बन्दैन त?
भित्री मनले भन्नुहोस् त।
बन्द। मेरो भित्री मनबाट मैले भनेको देखेको कुरा मैले तपाईँलाई सुरुदेखि भन्दै गएको छु। प्रक्रियामा गएर भए पनि संविधान बन्नुपर्छ,
बन्नुपर्छ भन्ने तपाईँको कुरा, तर बन्छ कि बन्दैन?
बन्छ। प्रक्रियामा गएर त बन्छ नि,
बन्छ।
तर त्यसले द्वन्द्व निम्त्याउँदैन, झगडा ल्याउँदैन।
तर यसो छ नि, तर यस्तो थियो नि त हजुर, हिजो ए माओवादी सरकारमा हुँदाखेरि काङ्ग्रेस एमाले राप्रपा यिनीहरूले के भन्यो भने बहुमतीय प्रक्रियामा नजाउँ, बहुमतीयमा हिसाबमा नजाउँ, सहमतिमा जाउँ भनेर काङ्ग्रेस एमाले भने।
होइन समस्या निम्त्याउँछ।
र अहिले काङ्ग्रेस एमाले सरकारमा हुँदाखेरि चाहिँ ए माओवादी के अरे काङ्ग्रेस एमाले चाहिँ बहुमतीयमा जाने, अब प्रक्रियामा जाने भन्दाखेरि माओवादीले मान्छ त?
हो, सुन्नुहोस् न, फरक के भयो भने पहिलो संविधान सभामा कुनै पक्षको पनि 2/3 बहुमत थिएन।
फोन आयो। हेलो, म एउटा कार्यक्रममा छु है।
हजुर
अहिलेको संविधान सभामा उदारवादी प्रजातन्त्रको पक्षमा 2/3 बहुमत छ।
छ।
भनेको
फरक के भयो?
तर तपाईँलाई परिवर्तनकारी शक्तिहरू छ नि, एकीकृत माओवादी पार्टी र मधेसवादीलाई माइनस गरेर जान सकिन्छ।
हो हो, होइन, माइनस किन गर्ने र? उनीहरूको पनि राय राख्ने, उनीहरूको पनि राय। अब संविधान सभामा उनीहरू उपस्थित छन्, संविधान सभाको प्रक्रियाबाट चल्नुपर्छ भन्ने कुरामा उनीहरूले जब त्यो नियम पास गरे नि, नियम पास गर्दाखेरिमा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यहाँनिर के राखिया छ भने कुनै विषयमा सहमति जुट्न सकेन भने 2/3बाट यसको बहुमतले त्यसलाई ठ्यान गरिनेछ भनेर त्यो कुरा सबैले मानेको छ।
तर पनि प्रक्रियामा जानको लागि आज जसरी हामी कुरा गरिरहेछौँ, छलफल गरिरहेछौँ, धेरै गाह्रो छ क्या। प्रक्रियामा गएर संविधान जारी गर्नको लागि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। होइन, प्रक्रियामा प्रक्रिया त के भने खोजेर जाने होइन नि, सकभर सहमति गर्ने, हर प्रयास सहमतिको लागि गर्ने। सक्दै सकिएन भने नेपाली जनतालाई संविधानविहीन राख्नु हुन्न भन्ने कुरा
उहाँको राम्रो कुरो। अब यो संविधान निर्माणको कुरो छोडिदिउँ, अब व्यक्तिगत जीवनमा जाउँ उहाँको।
अब एकैछिनमा म त्यही कुरा गर्दै थिएँ हजुर। ए हजुर, अब सोध्न मन लागिहाल्यो, हजुरको पारिवारिक ब्याकग्राउन्ड चाहिँ नि अब त्यो जहानिया निरङ्कुश शासन चलाएको परिवारको व्यक्तित्व हजुर चाहिँ 104 वर्ष चाहिँ सम्म चाहिँ राणा शासन यो मुलुकले बिहोरेको मान्छे हजुर, त्यो नाति महाराज बनेर त्यो शिरपेच चाहिँ लाइबोक्सियो लाइबोक्सिएन हजुर?
ल भन्नुहोस्। हो, खाउट महाराज बन्नेले पो लाउँछ,
होइन
महाराजको श्रीपेश त महाराज बन्नेले मात्रै लाउँछ, महाराज नबनाएले त लाउँदैन नि।
ए लाएन हजुर।
राणा शासन नगएको भए उहाँले लगाउन पाउनुहुन्थ्यो,
अब महाराजको पाउँछ कि पाउँदैन थाहा छैन हो कि, अब किन उमेरको कुरा हो।
ज्यू ज्यू,
जर्नलको पाउँछ।
ए जर्नलको चाहिँ।
ए हजुर कति
अनि अर्को कुरा हजुर एकैछिन है, जस्तो हजुर चाहिँ अब राणा शासन अनि त्यस पछाडि पञ्चायत सबै भोग्दै आएको मान्छे चाहिँ नि हजुर यस्तो अब अहिलेसम्म चाहिँ लोकतान्त्रिक विचारमा पनि हजुर फेरि एकदम दुरुस्त, हिजो चाहिँ पञ्चायतमा पनि एकदम दुरुस्त, सायद चाहिँ हिजो जहानिया भएको भए पनि दुरुस्त चाहिँ जर्नल पदवी भेट्नलाई
हो, सबै भोग्यो। जाने शासन त म 9 वर्ष हुँदै गयो।
गयो चाहिँ।
ए
किनभने तपाईँले 104 वर्षको राणा शासन पनि भोग्नुभयो, 30 वर्षको पञ्चायती व्यवस्था पनि
जे
भयो
भोग्नुभयो, त्यतिखेर मन्त्री पनि हुनुभयो, हालीमाली पनि गर्नुभयो।
भोग्नुभयो।
2046 सालमा तपाईँको बहुदल आयो, त्यतिखेर पनि तपाईँ मन्त्री हुनुभयो, त्यसपछि पनि तपाईँलाई थाहा छ शेरबहादुर देउवाको क्याबिनेटमा तपाईँ मन्त्री भएरै बस्नुभयो।
हो, भयो।
तर पनि आजको दिनमा छ नि हाम्रो देशमा तपाईँ धेरै पटक मन्त्री बन्नुभयो तर केही गर्न सक्नु भएन देशलाई।
अब हेर्नुहोस्, कि केही गर्न सकिनँ त म भन्दिनँ होइन, किनभने चाहिँ जब पञ्चायती शासन अन्त भयो र बहुदल आउनु पर्यो, त्यो दुईटाको बिचको वार्ताकार मध्ये प्रमुख भूमिका निर्वाह मैले गरेँ र मैले गरेका भूमिकाबाट मलाई लाग्छ त्यो शान्तिपूर्ण परिवर्तन हुन सक्यो।
हजुर। ए
दोस्रो कुरा, म मन्त्री भएर मैले चलाएका मन्त्रालयहरूलाई मैले चाहिँ दक्षता र इमान्दारी साथ चलाएँ।
तर महाकाली सन्धि गर्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन नि।
अब कार्यान्वयन त म कसरी गरेँ, त्यो पछि म मन्त्री नै भइनँ, अरूहरूले मन्त्री चलाए।
बल्ल बल्ल आएर तपाईँलाई थाहा छ अहिले पञ्चेश्वरको कुरा आएको छ, सम्झौता भएको
बल्ल बल्ल आयो। म त अत्यन्त खुसी अहिले छु, किनभने दुईटा कुरा मैले सुरु गरेको, यो विद्युत व्यापार सन्धि र महाकाली सन्धि दुईटै अहिले आएर अगाडि बढ्यो।
16 वर्षपछि त्यही पनि।
18 वर्षपछि, सोह्र होइन,
अब
हजुर चाहिँ त्यति बेलाको जलस्रोत मन्त्री हुँदाखेरि चाहिँ हजुरले कुरा उठाउनु भएको थियो यसको।
उठाएको होइन। महाकाली सन्धि त मैले नै वार्तालाप गरेर तयार गरेँ नि। महाकाली सन्धि गर्ने प्रमुख मान्छे मै हुँ।
अब देशमा बिजुली त सबैले बाल्न पाउने भए,
अब अलि बेर लाग्छ, एकैचोटि त हुँदैन, बिस्तारै हुन्छ, 4-5 वर्ष लाग्छ।
त्यही त बिस्तारै हुन्छ नि त। हजुरले कति वर्षको उमेरमा बिहा गर्नु हो?
म बिहा गरेँ 26 वर्षमा।
26 वर्षमा।
लभ म्यारेजै होइन।
अब लभ म्यारेज पनि होइन, ठ्याक्कै एरेन्ज म्यारेज पनि होइन।
देखा भेट भएर चिनजान भएपछि पछि माग्यो क्यारे।
पछि प्रस्ताव आयो, मेरो श्रीमतीको भाइको तर्फबाट प्रस्ताव आयो। म
कसरी आयो प्रस्ताव? तपाईँलाई किन प्रस्ताव राखियो?
किन प्रस्ताव राखेँ?
राम्रो हक्का लक्का जवान देखेर प्रस्ताव राखेन।
ओके
26 वर्ष छिटो कस्तो हो नि?
अहिले त यस्तो हुनुहुन्छ त्यो बेलामा
धनी मनी टन्न पैसा भएको नेपालको अब राजै हुनुहुन्थ्यो नि उहाँ पनि त्यो बेलामा।
ए हजुर एउटा भनाइ चाहिँ छ चाहिँ यो अब हजुरसँग प्रत्यक्ष यसरी भेट कहिले भएको थिएन, आज भएको बेला सोधिहालौँ न हजुर।
भन्नुहोस् भन्नुहोस्।
नेपालमा पशुपति शमशेर भनेको त्यस्तो व्यक्तित्व हो जसलाई चाहिँ आफ्नै सम्पत्ति कति छ भन्ने थाहा छैन भन्दा रहेछ नि हजुर।
होइन होइन, आफ्नो सम्पत्ति कति छ भनेर थाहै नहुने।
तर तपाईँसँग धेरै सम्पत्ति छ,
मभन्दा धेरै धनी मान्छे नेपालमा भइसके हो कि त्यस्तो
हजुर हजुर
ए पहिले हुनुहुँदो रहेछ, अहिले भइसक्यो भन्नुभयो, पहिले चाहिँ हुनुहुँदो रहेछ क्या।
भनेपछि कुरो आयो नि त।
होइन, म सबभन्दा धनी मान्छे त कहिले पनि थिइनँ।
तर पैसावाला नेता चाहिँ हो तपाईँ, यो देशको सम्पत्ति भएको नेता चाहिँ हो तपाईँ।
अब त्यो चाहिँ हो,
अनि हजुरको चाहिँ नि अब यो धेरै जसो के छ भने आफ्नो परिवारबाट फेरि चाहिँ आफूले गरेको बाबुबाजेले गरेको पेसामा आउने चलन छ।
उहाँ
हजुरको परिवारबाट चाहिँ फेरि यो के राप्रपालाई चाहिँ सम्हाल्न के भन्छ के राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्हाल्ने कोही आउने कि नआउने त? हजुर आउँदैन।
आउँदैन, मेरो परिवारबाट आउँदैन।
अब हजुरको परिवारबाट कोही पनि राजनीतिमा आउँदैनन्।
अब मेरो दुईवटा छोरी छन्, दुइटै हिन्दुस्तानमा बिहा गरेका छन् होइन। अब कसरी
ए हिन्दुस्तानमा ससुराली चाहिँ कुन ठाउँको हजुरको त?
ग्वालियर
ग्वालियर ग्वालियर ग्वालियर।
ए ग्वालियर। ए ए ए ए
लु अब आजलाई राम्रो कुरो
अब एउटा कुरा हजुर, यहाँ आइसके पछाडि एउटा चलन के छ भने हजुर, हामीले त सोध्छौँ नै, हजुरहरू आएको मान्छेसँग चाहिँ जिज्ञासा हुन्छ, सोधिहाल्छौँ।
मेरो फोन आयो।
अब यहाँ आएको पाहुनाले पनि चाहिँ यसो कुरो मिलाएर चाहिँ हाम्रो ऋषि धमलाले हैरान पार्नुहुन्छ प्रश्न सोधेर, उहाँलाई चाहिँ एउटा हैरानी प्रश्न चाहिँ सोध्ने चाहिँ चलन छ हजुर।
हजुरले सोध्न पाउनुहुन्छ।
मैले हैरानी प्रश्न,
एकदमै गहकिलो
कसैलाई प्रश्न सोधेर हैरान गर्ने बानी नै छैन मेरो चाहिँ, के गर्ने।
त्यो बानी यहाँ आएर बसाउनु पर्ने भयो हजुर।
होइन, यिनले तपाईँलाई कहिलेकाहीँ र्याख र्याख्ती पारेर सोध्छ नि, तपाईँ पनि एकचोटि र्याख र्याख्ती पारिदिन्न भनेर।
अब के को बारे राखिराख्ने पार्नु, अहिले चाहिँ विषय नै छैन।
ए ए ए
बिहे गरेको कुरै सोधे भइगयो नि,
किन बिहा नगरे?
बिहा त गरिसक्नु भयो नि उहाँले।
बिहा त गरिसक्नु।
बिहा गरिसक्नु भयो।
बिहा ए गर्यो गर्यो गर्यो
तर
बिहामा त हजुरै आउनु
बिहामा आएको
किन ढिलो,
भएको नि, पार्टी खान त हजुरै
थिएँ
किन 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 ढिलो,
आउनु भएको नि बिहामा।
हो
तर पनि आजको दिनमा छ नि तपाईँले जुन कुरा भन्नुभयो, हामी यो चिया चौतारीबाट एउटा निष्कर्षमा कसरी पुग्छौँ भन्दाखेरि देशको राजनीतिमा छ नि तपाईँको धेरै किसिमको भूमिका छ, तर पनि आज तपाईँले चिया चौतारीमा आएर एउटा उद्घोष गरिदिनुहोस्, माघ 8 गते मुलुकलाई संविधान चाहिएको छ।
किन ढिलो?
चाहिएको छ, पाउँछु पनि।
हाम्रो निष्कर्ष पनि के हो भने मुलुकलाई संविधान दिनु छ, सम्पन्न नेपाल बनाउनु छ, आर्थिक सम्पन्न समृद्धिशाली नेपाल बनाउनु छ, तर दलगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, राष्ट्रिय स्वार्थमा सहमति हुनु पर्यो।
हो, स्वार्थमा एकदम ठिक हो कुरा।
किनभने देश बनाउनु पर्यो क्या, आज देशलाई बनाऊ र नेताहरूले व्यक्तिगत स्वार्थ त्यागौँ।
हो त्यो एकदम ठिक हो त्यो कुरा।
तपाईँ त्यो त्याग्न तयार हुनुहुन्छ?
म छु,
ए हजुर मलाई एउटा डर छ हजुर,
मैले त गर्दै आएको छु नि ऋषि।
धेरैचोटि स्वार्थ त्यागेर यो मुलुकको हितको लागि, नेपाली जनताको हितको लागि काम गरेका मान्छे म।
के हजुर, उही काठमाडौँमा घर छ, मलाई के को डर छ भन् जस्तो, घर त मेरो एउटा घर छ, हजुरको 100वटा घर छ, त्यही पनि मलाई एउटा डर छ हजुर।
कहाँ छ एउटा घर छ?
काठमाडौँमा घर छ, मलाई एउटा डर छ, भुइँचालोले भत्काउँछ कि भन्ने डर छ। अर्को डर छ हजुर, माघ 8 गते संविधान आन्न कि भन्ने डर छ।
आउँछ, पक्का आउँछ।
पक्का आउँछ, डराउनु पर्दैन।
कि तपाईँले यो कुरा लेखेर राख्नुहोस् कि सहमतिबाट आउँछ कि प्रक्रियाबाट आउँछ।
यदि आएन भने तपाईँ के गर्नुहुन्छ चिया चौतारीमा आएर? ल
अब म आएर के गर्ने?
आएन भने फेरि आउनु चाहिँ आएन छ भनिदिनुहुन्छ। के कुरा गर्नु?
मैले भनेको हो तर आएन, एक कप चिया खाउँ साइनलाई भन्नुहुन्छ, चिया खानुहुन्छ
तर
बुझ्दैन ल
जानुहुन्छ।
नेताहरूले छ नि बोलेको कुरा पुरा गरेनन् क्या।
ल ल हेर्नु होला, यो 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 पालि 8 गते संविधान आउँछ।
बोलेको कुरा पुरा गरेको 2007 सालमा के हुन्थ्यो हुन्थ्यो।
ल लु भइगयो नि त।
ल आउँछ भन्नुभयो, ल ठिक छ, ल
मेरो घरमा जहिले आउँदैन आउँदैन भन्छन्, आज गएर आउँछ अरे भन्छु म, होइन?
उही हजुर पिता पुर्खाकै उखान लिन्छन् हजुर, जङ्गीकै बोली भने जस्तो चाहिँ नि हजुर जङ्गबहादुरकै सन्तान होइन हजुर? पक्का आउँछ होइन त?
है।
पक्का आउँछ होइन त?
लु अब
पक्का।
आज हामीलाई जसरी तपाईँले समय दिनुभयो, चिया चौतारीमा आइदिनु भयो, चिया खाइदिनु भयो, गफ
आउनुभयो, बिदा पनि गरौँ।
धन्यवाद धन्यवाद।
गरिदिनु भयो, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि आउनुहोस् है चिया चौतारीमा।
हुन्छ हुन्छ।
हस्,
म उहाँको गाडी हेरेर आउँछु, कस्तो गाडी चढ्नु रहेछ।
जाऊ जाऊ, पछि तिमीले पुछ्नुपर्छ, जाऊ।
यिनले हाने है अहिले चाहिँ। ल जाउँ।
साटेर हान्छ नि यिनले पनि बेलामा कहाँ।
एउटा बिडी खाएर आउँछु है।
लु ऋषि बाबु, म पनि लागेँ अहिले।
हस्,
चिया चौतारी।
होइन गाडी हेर भनेर गएको होइन भने।
जाउँ न त गाडी हेरेर आउँ, के भयो तिमीलाई, के को टाउको दुख्यो?
हुन त अब पशुपति शमशेर सबभन्दा महँगो गाडी चढ्छन् रे। ल आइहाल्यो नि।
ल ल,
तिमीहरूको पनि त गाडीकै कुरा हुँदैछ।
हो त, अनि गाडी हेरेर आइयो कस्तो रहेछ।
लु तपाईँ चाहिँ यहाँ बस्नुहोस् आज।
पशुपति शमशेरले भर्खरै बसेर जानुभएको कुर्सी हो यो।
त्यही बस्नुहोस् न, कस्तो हुँदो रहेछ। नेता बसेको कुर्सीमा पनि एकचोटि बसेर हेर्नुहोस्।
के भयो? चाकरी गर्न बाहिरसम्म जानुभयो, के आश्वासन दिनुभयो, के गरिदिने हो,
होइन यो
हामी चाकरी गर्न गएको होइन,
के
यस्तो छ के,
हामी नेताहरूलाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कार छ नि, कल्चर, त्यसलाई स्थापित गर्नको लागि गएको।
सम्मान गर्नु, लिने पुर्याउने काम त गर्नुपर्छ नि।
तर हो एउटा कुरो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा एउटा रोग फैलिरहेछ नि इबोला, त्यस्तै यहाँ एउटा रोग छ।
हजुर, के रोग छ
ए जो नेता आए पनि गाडी हेर्छु भनेर जान्छन्, गाडी हेर्ने रोग।
तपाईँले छ नि? आज उसमा गाडीकै कुरा गरौँ, किनभने सवारी साधन नभइकन हुँदैन
गाडी फोबिया
हो
होइन। तपाईँ किन प्रत्येक नेताको, मन्त्रीको, प्रधानमन्त्रीको छ नि यहाँ चिया पसलमा आउने बित्तिकै छ नि, कार्यक्रम सकिने बित्तिकै गाडी हेर्न भनेर निस्किनुहुन्छ, के कारण हो यो?
ल किन?
कारण चाहिँ के छ लु?
अब त गाडी त्यसै चल्दैन,
के छ?
चल्दैन।
गाडीमा इन्धन चाहियो। म यसो विचार गर्छु के, गाडी पनि कसै कसैका 4 लाखदेखि सुरु हुँदो रहेछन् र 1 करोड 1.5 करोडसम्मका हुँदो रहेछन्। कसले कस्तो गाडी चढ्या छ, कति करप्सन गरेको छ, कति भ्रष्टाचार गरेको छ भनेर गाडी हेरेर थाहा हुन्छ, लाका लुगा हेरेर थाहा हुन्छ।
ए भनेपछि तिमीलाई अनि के विशेष प्रहरीतिर अनुसन्धान विभागतिर राखेका छन्, जागिर दिएका छन्?
ए बाबा, अब हाम्रो ऋषि बाबु सभासद हुनुभएका आज कुर्सीमा उहाँ त्यहाँ हुनुहुन्थ्यो, म यहाँ हुन्थेँ।
अझै पनि बाँकी छ, नआत्तिनुहोस् न, 4 सिट बाँकी छ सभासद बन्नको लागि।
4 सिट बाँकी 4 सिट बाँकी छ।
साना दलले सिफारिस गरेका छन्, मधेसवादी दलले पनि सिफारिस गरेको छ।
अनि वीरेन्द्र पास
एकचोटि म तपाईँलाई प्रश्न गर्छु है त।
ल
आज तातो बहसमा हाम्रो पत्रकार ऋषि धमला उपस्थित भइसक्नु भएको छ।
ल
ऋषिजी, तपाईँ यदि संविधान सभामा भएको भएदेखि संविधान चाहिँ को काम अहिलेसम्म कहाँ पुग्थ्यो लु बताउनुहोस्।
हजुर लाउरे दाइ, हेर्नुहोस्,
1 2 3 मा बताउनुहोस्।
म संविधान सभामा पुगेको भए आज यो चिया पसलमा छ नि।
भनेपछि आज यहाँ ऋषि धमला उहाँ सभासद।
एउटा कुरा स्पष्ट रूपमा भन्छु म, हाम्रा देशका जनताका प्रतिनिधि संविधान सभामा छन्।
भन्नु।
हजुर
ती प्रतिनिधिहरूलाई देशप्रति जनताप्रति पूर्ण रूपमा वफादारी भएर काम गर्ने जुन छ नि, आजको दिनमा जुन किसिमको मन, इच्छा शक्ति, दृढ इच्छा शक्ति छैन।
हजुर
एकैछिन बख्नुहोस्, यहाँनिर मैले कुरो काटेँ।
त्यसैले सुन्नुहोस्, तपाईँलाई म संविधान सभामा सुन्नुहोस्, यदि म जनताबाट निर्वाचित भएर संविधान सभामा जान चाहन्छु,
बख्नुहोस्, होइन यहाँनिर जनताको तर्फबाट,
पख्नु नभए बोल्न त दिनु।
मैले स्पष्ट रूपमा भनेको छु लाउरे दाइ, हेर्नुहोस्, देशलाई संविधान चाहिएको छ।
त्यही त कस्तो हुँदो रहेछ बिचैमा बोल्दाखेरि क्रस क्वेसन गर्यो भने कस्तो हुँदो रहेछ।
संविधान, लोकतान्त्रिक संविधान, प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी सहितको संविधान। म एउटा सञ्चारकर्मीको नाताले श्रमजीवी पत्रकारको हक हितको अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ।
अहिले तपाईँ सभासद हो, बिर्सिहाले, आफ्नो भूमिका बिर्सी गए।
आज तपाईँहरूले छ नि साँच्चीकै पत्रकार जगतलाई जसरी सम्मान गर्नुहुन्छ नि, त्यो सम्मान किन गर्नुहुन्छ भन्दाखेरि जनताको अधिकारको लागि हामी लडेका छौँ।
छ छ
सूचनाको पहुँच र प्रभाव गाउँमा पुग्नु पर्यो, जनताले पाउनु पर्यो, सही सूचना सम्प्रेषण हुन पर्यो।
एकछिन है, एकछिन अब रमाइलो आखिर गरिहाल्यो होइन, एकछिन रमाइलो गरौँ। यसो हेर्छु,
टिभी हेर्छु।
टिभी हेर्छु, नेता निक्ले है ढोकाबाट भनेपछि ऋषि बाबुको त फोन यहाँ यसो गरिरहेको फोन गफ बिचमा छोड्नुहुन्छ कि अब गफ गरेको हुन्छ कि हुँदैन कि फ्याटाफुट्टा पारेर गोजीमा हालिहाल्नुहुन्छ, छेउमा गएर ठाक यस ड्याङ्ग्याङ्गै।
यस्तो मानौ मानौ भनेर भन्दाखेरिलाई भनेर यहाँ भनिरहेको छ,
त्यस्तो होइन, अरू कोही बोल्न सकेका छैन, उहाँ गएर त्यो दाजु यो शासकीय स्वरूप र यो चाहिँ संहिताको विषयमा आज के निर्णय गर्नु जनतालाई बताइदिनुहोस् भन्नुहुन्छ क्या उहाँले।
जनतालाई सही सूचना दिनु पर्यो।
दिनु पर्यो।
तपाईँहरू बैठकमा बस्दाखेरि छ नि के गफ गरेर बस्नुहुन्छ?
अनि भनाइ मतलब के? अनि तिमी चियापानी बोकेर जानु पर्ने भन्न खोजेको त उता जान्छन् त पत्रकार भयो होइन?
प्रचण्डलाई, सुशील कोइरालालाई, झलनाथ खनाललाई, केपी शर्मा ओलीलाई, विजय कुमार गच्छेदारलाई, सबैलाई, कमल थापालाई आजको दिनमा छ नि दबाब दिने, सिधा प्रश्नको सिधा उत्तर खोज्ने मान्छे, पत्रकार, हामी सबै मिलेर जनतालाई सूचना दिनुपर्छ पर्दैन?
पर्छ पर्छ पर्छ।
नेताहरूको गफ गर्ने ठाउँ होइन नि संसद, भाषण गर्ने ठाउँ होइन, जनताको एजेन्डामा बहस गर्नु पर्यो।
फेरि यहाँ सुन्नु नि एउटा कुरो, ए ऋषिजी, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, त्यही त एउटा कुरा भनौँ, हरेक
लाहुरे दाई, यो कुरामा हामीले एउटा तातो बहसबाट एउटा अभियान सुरु, हाम्रो धेरै नेता यहाँ छन् हो कि, धेरै मन्त्री आए, धेरै नेताहरू,
यता एउटा कुरो भनौँ भन्दा भन्नु भन्दिनँ,
मान्छेले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। हिजो चाहिँ नि जनताको प्रेस स्वतन्त्रताको लागि पत्रकारले लडे, कलाकारले लडे, जनताले लडे, नेताले
एकछिनमा जान्छन् एकछिनमा आउँछन्, यी के भएका हुन्?
मान्छे उडाइरहनु पर्छ थाहा छैन।
लडे, सबैले लडे होइन?
ए
तर अब त चाहिँ आफ्नो दायित्वको पूर्ण रूपमा चाहिँ त्यो दायित्वलाई वहन गर्नु पर्यो। यसको मतलब जनतालाई सुसूचित गराउनु त पत्रकारिताको त धर्म हो नि त।
ए एकछिन एकछिन एकछिन
धर्म हो। तर पनि तपाईँलाई थाहा छ हाम्रो देशको नेता भाग्छन्, सही सूचना दिन चाहँदैनन्, पत्रकारहरूले प्रश्न सोध्छ कि भनेर पछाडि हेर्छन्, उता उता हेर्छन् र अनि त्यहाँबाट तपाईँको पत्रकारले एउटा नेतालाई प्रश्न सोधिरहेको छ, अर्को नेता लुसुक्क सुटुक्क गाडीमा जान्छ।
हेर त कति बोल्छन् भने नि अघि त्यत्रो बेर पशुपति संसार जबरासँग बोले अझै थाकेका छैनन्। हो, पत्रकार कहिले थाक्दैन रहेछन्, थाहा भयो।
एकछिन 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 धमलालाई एउटा कुरा सोध्छु। जुन बेला त्यो ज्ञानेन्द्रले नि राजगद्दी छोडे अथवा जनताले छोडाए नि, त्यति बेला तपाईँले इन्टरभ्यू लिनुभएको थियो नि, ज्ञानेन्द्रजी शाहजी तपाईँ व्यापार गर्नुहुन्छ कि राजनीति गर्नुहुन्छ, त्यो शाहजी चाहिँ किन भन्नुभएको? पहिल्यैदेखि भन्न मन लाएर हो कतिखेर, किन?
होइन, जनताको नागरिक आजको दिनमा छ नि।
हजुर
अब पूर्व राजा ज्ञानेन्द्र जुन दिन उहाँले नारायणीको राजगद्दी छोड्नुभयो, 2064 सालमा जसरी संविधान सभाको पहिलो बैठकले जेठ 14 गते नेपाल
हजुर हजुर हजुर
जे जे जे
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो भनेर घोषणा गर्यो, एज अ पत्रकारले देशको कानुनलाई मान्नुपर्छ
मान्नु पर्यो,
फलो गरे, ए फलो गरे,
पर्दैन?
पर्छ।
अनि मैले पूर्व राजा ज्ञानेन्द्र भने, शाहज्यू भने, तपाईँले नारायणी त छोड्नुभयो, अब नारायणी छोडिसकेपछि नागार्जुनमा गएर राजनीति गर्नुहुन्छ कि व्यापार गर्नुहुन्छ मैले सोधेँ।
हजुर हजुर हजुर।
उहाँले मुसुक्क हाँसेर भन्नुभयो, पछि थाहा पाउनुहुन्छ होला।
तर एउटा मजा चाहिँ के हुन्छ नि, एउटा मजा चाहिँ उहाँको एउटा मजा लाग्ने मलाई।
ल अब तिमीहरू चाहिँ मजा गर्दै गर, मेरो अलिकति काम भयो, हिँडे।
पाखला कुरो सुन न,
ए एउटा तिमीलाई खुसीको खबर सुनाएकै छैन मैले सबैलाई।
बस्नुहोस् न,
यहाँ त्यो यति नौलो काम गरे भन्ने एउटा कम्पनी विदेशी संस्था छ नि, के अरे गिनिज
होइन, यी मान्छेले कहिल्यै प्रपर कुरो गर्दैन, गर्छन्।
बुकका मान्छेहरू नेपाल आउँदै रहेछन्।
किन किन
नेपाल जसले बढी बोल्न सक्छ त्यसको रेकर्ड राख्नलाई को पर्दै रहेछ थाहा छ?
को?
धमला।
अनि धमला त हमला गर्न जन्मेका मान्छे, अनि धमलाले हमला नगरे के गर्छन्, नबोले के गर्छन्?
ए तपाईँको बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न? बुवा आमा हुनुहुन्न?
मेरो आमा म 7 वर्ष हुँदा बित्नुभयो,
ए
बुवा
बुवा म 30 वर्ष हुँदा बित्नुभयो।
तपाईँ कति वर्षमा काठमाडौँ आउनुभयो यहाँ?
म काठमाडौँ आएको ठ्याक्कै 14 वर्षको उमेरमा। मैले पहिलो इन्टरभ्यू अन्तर्वार्ता कसको लिएको तपाईँलाई थाहा छ?
कसको?
कृष्णप्रसाद भट्टराईको।
ए तपाईँलाई यहाँ
ए
15 वर्षको उमेरमा मैले अन्तर्वार्ता लिएको कृष्णप्रसाद
लु
सुन्नु एउटा
भट्टराई।
है, आज अब अघि नेताजीको कुरा सुन्दा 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 मेरा कान थाकेका छन्, अब धेरै कुरो नसोधौँ। उहाँ सोधेर वाक्कै लगाइसके।
होइन, मलाई उहाँको अलिकति व्यक्तिगत जीवनमा
हो, व्यक्तिगत जीवनको बारेमा बुझ, पछि मलाई अलिकति छुस्स भन भयो।
जाउँ न थपाका किन कुरा गर्नु
अब हामी छ
हो अनि
किन खास
नि आज यो चिया चौतारीमा
ल ल ल, अनि तपाईँ चाहिँ जानु पर्दैन, म भाउजूलाई भनिदिन्छु
जाऊ जाऊ जाऊ, आउँछ एकछिन बसेर
हामी सबैको बिचमा एउटा सहमति गरौँ कि हामी पनि सहमति गरौँ।
के गरेर बस्या भन्ने कुरो त मलाई थाहा छ नि।
हो
हामीले नेताहरूलाई सहमति कुरा धेरै गऱ्यौँ, अब हामी पनि एउटा सहमति गरौँ चिया चौतारीमा तातो बहसमा।
हजुर के गरौँ ल भन्नु त?
अब नेताहरूलाई हामीले
घचघचाउनु पर्छ।
उता चिया पकाउने ठाउँतिर पो गइएछ।
घन्टी खतराको घन्टी बजाउनुपर्छ।
हो हो हो,
माघ 8 गते तपाईँहरूले तोकेको समय हो, प्रतिबद्धता व्यक्त गरेको समय हो, त्यो समयमा हामीलाई संविधान चाहियो।
तपाईँलाई के लाग्छ ऋषि बाबु, त्यो माघ 8 गते संविधान आउँछ त यही पाराले?
अब मैले सत्य कुरा बोल्नुपर्छ, तपाईँहरू त मेरो साथी हो, अत्यन्त निकट मित्र हो।
एकदम एकदम
हो
तातो बसमा मैले झुटो कुरा बोल्न मिल्दैन नेताहरूले जस्तो।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
झुटो बोल्यो भने त अनि
माघ 8 गते यही तरिकाले जाने हो भने मुलुकले संविधान पाउँदैन।
पाउँदैन, मलाई लागे पनि त्यही हो।
नेताहरूको कार्यशैली नसुध्रेसम्म, नेताहरूले बोलेका कुरामा जबसम्म छ नि प्रतिबद्धता व्यक्त गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि उनीहरूले जबसम्म गृह कार्य गर्दैन नि तबसम्म यस्तै रहन्छ हाम्रो देशको स्थिति।
हजुर
एउटा ट्याग भिराएका छन् नि, ऋषि धमला भनेको काङ्ग्रेसी पत्रकार हो भन्छ नि।
ए सुन्नु न, तपाईँलाई
होइन, म काङ्ग्रेसी होइन। आजको दिनमा है मैले यो तातो बस मार्फत तपाईँलाई थाहा छ, यो चिया चौतारी म खुलासा गर्छु, म पत्रकारितामा रहन्जेलसम्म म काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा, राप्रपा नेपाल कुनै पनि पार्टीमा मेरो संलग्नता छैन,
तर एउटा
तर फेरि
सक्रियता सदस्यता पनि मैले लिएको छैन।
कुरा तपाईँलाई गिरिजा एकछिन
अर्को कुरा आरोप छ नि तपाईँलाई, अर्को
त्यो गलत हो।
लाउरे दाइ
म लोकतन्त्रवादी हुँ, म लोकतन्त्रमा विश्वास गर्छु, प्रजातन्त्रवादी हुँ, म प्रेस स्वतन्त्रताको पक्षमा छु।
एउटा आरोप छ, सुन्नुहोस्, तपाईँलाई अर्को एउटा आरोप छ। अर्को आरोप के छ भन्दाखेरि तपाईँ के आजीवन चाहिँ रिपोर्टर्स क्लबको अध्यक्ष हुने रे?
रिपोर्टर्स क्लब नेपालको अध्यक्ष पनि म छिटै
त्याग्नु हुँदैछ।
अब त्यो घोषणा
अरूलाई चाहिँ तपाईँ भन्नुहोस् कुन मितिबाट तपाईँले अध्यक्ष त्याग्नुहुन्छ?
सुन्नु सुन्नु त्याग्ने
सम्भवतः यदि माघ 8 गते मुलुकले नयाँ संविधान पायो भने ऋषि धमलाले रिपोर्टर्स क्लब नेपालको अध्यक्ष पनि त्याग्न सक्छ।
अनि
ल ए सुन्नु न सब धमलाजी,
सक्छ भन्ने कुरा मात्रै।
तर संविधान चाहियो।
ओ धमलाजी,
संविधान चाहिँ चाहियो
संविधान नबनुन्जेलसम्म दबाब दिने ठाउँै छैन, नेताहरूले बोल्ने ठाउँै छैन।
एउटा कुरो यस्तै, उहाँ बहुत चतुर चलाक चतुर बालक हो उहाँ।
रिपोर्टर्स क्लब नेपालबाट बहस गर्नुपर्छ,
उहाँले अहिले के भन्नुभयो भने माघ 8 गते संविधान यो पाराले बन्दैन भन्नुभयो। संविधान बनेन भने त उहाँले पनि राजीनामा दिनु परेन, अध्यक्षबाट राजीनामा दिनु परेन।
परेन, अनि परेन, दिन सक्छु भन्नुभयो फेरि।
तर होइन, तर त यो सक्षम मान्छे छैन भने चाहिँ यदि रिपोर्टर क्लब चाहिँ यही अवस्थामा चल्नुपर्छ, त्यो छैन भने हो
तपाईँहरू सबैको सहयोगमा चल्नुपर्छ, चिया चौतारीको टिमको सहयोग।
ल अब जाउँ पनि हतार भयो। तपाईँलाई त सबैले गिरिजाको छोरो हो भन्छन् त।
ल खुसी लाग्यो।
म गिरिजाको छोरो, म त कुलप्रसाद धमलाको छोरो,
होइन मान्छन् रे के राजनीतिमा काङ्ग्रेसको गिरिजाको छोरो जस्तै हो भन्छन् रे त।
म काङ्ग्रेस होइन, म लोकतन्त्रवादी हुँ।
ले
लोकतन्त्रवादी
काङ्ग्रेस होइन रे।
लोकतन्त्रवादी भन्नुहुन्छ
यदि काङ्ग्रेसले यसपालि सभासद बनाएको भएदेखि चाहिँ मनोनितबाट उहाँ चाहिँ काङ्ग्रेस हुनुहुन्थ्यो,
हो लोक।
त्यो।
अर्को पार्टीले बनाएको भए पनि त्यही पार्टीको हुनुहुन्थ्यो होइन।
हजुर
अब पत्रकारले म फलानाको पार्टीको भन्न त मिलेन
होइन, पत्रकारिता गरुन्जेलसम्म पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, राष्ट्रिय एजेन्डामा हामीले बहस गर्नुपर्छ।
जो त्यो त उठ्नु परिहाल्यो। अनि
जबसम्म छ नि हामी पार्टीभन्दा माथि उठ्न सक्दैनौँ नि पत्रकारिता क्षेत्र। त्यसले देशको विकास र आर्थिक क्रान्तिमा अथवा राजनीतिक स्थायित्वमा केही पनि गर्न सक्दैन। मेरो प्रण
लु
पत्रकारिता गर्नु पर्यो, पित पत्रकारिता गर्नु भएन।
गर्नु भएन, हाम्रो निष्कर्ष हो।
हाम्रो भनाइ यति हो। ल साइलाई अहिले चाहिँ म लागेँ।
हेलो, एयरपोर्टमा रोक्यो अरे, कसले रोक्यो त्यहाँ? ए पासपोर्ट देखाउ नि यार, के कसले रोक्यो तिमीलाई त?
लु अब तपाईँको गाडी हेर्न के जानु, सँगै हेरेकै हो।
छैन, केही पनि छैन।
लु अब ल
आज हामी सबै मिलेर एउटा कुरा गरौँ।
लु के गरौँ भन्नुहोस् न,
सबै गइसकेपछि
आज हामी तिनजना मिलेर, नेतात्रय मिलेर
मिलेर
उहाँ त हास्य कलाकार हुनुपर्ने मान्छे हो कि।
यही त हो अनि अनि
प्रण गरौँ, माघ 8 गते संविधान ल्याउनको लागि कहिले पनि छ नि यो ठाउँबाट बहस गर्नु नछोडौँ।
ल लु लु ए बाबु आउँदै गर्नु है।
यो त राम्रो कुरो है।
म आउँदैछ।
लु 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 हामी लाग्यौँ। ल लु लु।
लु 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 आयो अब के गर्ने।
चिया चौतारी